नमस्कार। मिथुन राशि हुनुहुने जातकहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल लिएर सदा सदा जस्तै आज पनि उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द रेग्मी, स्वीकार्नुहोला। नमस्कार। आदरणीय प्रिय दर्शकवृन्द, मिथुन राशि हुनुहुने जातकहरूका लागि विक्रम सम्वत 2083 साल कस्तो रहेको छ? 83 सालमा मिथुन राशि हुनुहुने जातकहरूका लागि स्वास्थ्य, शिक्षा, रोजगार, प्रेम, व्यापार, व्यवसाय, करियरका क्षेत्रहरूमा के कस्ता कुराहरूमा फेरबदल आउनेवाला छन्, के कस्ता कुराहरूमा परिवर्तन हुनेवाला छ, समग्र 83 साल नजिकै गरेको 83 साल कस्तो रहनेवाला छ, तपाईहरुलाई म आज यसै विषयमा कुराकानी गर्छु। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। यदि तपाईहरुको मिथुन राशि हो भने तपाईहरुको का कि कु घ ङ छ के को ह बाट राशिको नाम जुरेको छ। यी अक्षरहरूबाट तपाईहरुको नाम पर्छ, आउँछ, राशिको नाम, चिनाको नाम भने तपाईहरुको राशि मिथुन राशि हुन जान्छ। त्यसले गर्दा मिथुन राशि हुनुहुने जातकहरूका लागि विक्रम सम्वत 2083 साल मिश्रित खालको रहन गएको छ, मध्यम खालको रहन गएको छ। केही राम्रा पक्षहरू पनि छन्, केही नराम्रा पक्षहरू पनि छन्। अब तिनै विषयहरूमा कुराकानी गर्छौँ। साथमा तपाईहरुको शुभ रङ, अङ्क, तपाईहरुको शुभ बार, शुभ दिशा, शुभ महिनाहरू, वर्षभरिका महिनाहरूमध्ये 12वटा महिनाहरूमध्ये कुन कुन महिना अलिकति विशेष राम्रा छन् हैन, यी सम्पूर्ण कुराहरूको मैले तपाईहरुलाई जानकारी दिन्छु। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आदरणीय प्रिय दर्शकवृन्द, तपाईहरुका लागि शुभ अङ्क रहन गएको छ 3, 5 र 7 तपाईहरुका लागि शुभ अङ्क रहन गएको छ। तपाईहरुका लागि अशुभ अङ्क 4, 8 र 9 अङ्क अशुभ रहन्छन्। यी अङ्क अनुसारको गते मिलाएर तपाईहरुले कुनै पनि नयाँ कामको थालनी गर्नुभयो भने तपाईहरुका लागि अत्यन्तै राम्रो र शुभ रहने देखिन्छ। त्यस्तै गरेर तपाईहरुलाई बुधबार, सोमबार, बुधबार र बिहिबार तपाईहरुलाई अत्यन्तै राम्रा बारहरू मध्ये यी बारहरू पर्छन्। विक्रम सम्वत 2083 साल मात्रै नभएर समग्र तपाईको जीवनमै पनि यी बारहरूमा तपाईहरुले राम्रा कामहरूलाई थालनी गर्न सक्नुहुन्छ, शुभ कर्महरूलाई तपाईहरुले थालनी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर महिनाको हिसाबले वैशाख महिना, भदौ महिना, मङ्सिर महिना र चैत महिना, यी महिनाहरू नजिकै गरेको 83 सालमा अत्यन्तै राम्रो देखिन्छ। तपाईहरुलाई पूर्व र उत्तर दिशा कुनै पनि कामहरू लेनदेनका कुराहरूमा पनि तपाईहरुलाई पूर्व र उत्तर दिशा, यी दिशाहरू अत्यन्तै शुभ, अत्यन्तै फापेको छ भन्न सकिन्छ। त्यस्तै गरेर तपाईहरुले पहेँलो, हरियो र सुन्तला कलर, यी रङहरू तपाईहरुलाई शुभ रहेको देखिन्छ। यही अनुसारको कुराहरू तपाईले आफ्नो जीवनमा मिलाएर जानुभयो, यी चिजहरूलाई प्रयोग गर्नुभयो, यी गते, बार, महिना, कलर, यी चिजहरूलाई आफ्नो जीवनमा उतार्नुभयो भने पक्कै पनि तपाईको आउने समय अत्यन्तै राम्रो हुन्छ र राम्रो हुनेवाला छ। मिथुन राशि हुनुहुने जातकहरूको स्वभावको बारेमा पनि म सामान्यतया केही कुराकानी गर्छु। स्वभाव विशेष गरेर मिथुनम दुई स्वभाव स्यात् सौम्यम वाग्मी चञ्चलम बुद्धिमान विनयी चैव नाना विद्या विशारद भनेको छ। अत्यन्तै मिथुन राशि हुने जातकहरू दुई स्वभाव खालका हुनुहुन्छ। ठ्याक्कै यही हो भनेर निर्णय लिन अलिकति थोरै कठिन हुने, तर पनि मनको सफा मिथुन राशि हुनुहुने त्यस्तो हुन्छ। मिथुन राशिको स्वामी बुध ग्रह हो। बुध ग्रहको प्रभाव, प्रत्यक्ष प्रभाव मिथुन राशिका व्यक्तिहरूमा पर्ने हुनाले बुध ग्रह वाणीकारक ग्रह, व्यापारसँग सम्बन्धित ग्रह, अलिकति विशेष गरेर मिथुन राशि हुनुहुने जातकहरू बोलीमा निखारता, बोलीमा निपुणता, बोलीमा मिठासता पाइने देखिन्छ। अलिकति व्यापारको क्षेत्रमा लागेर आफ्नो जीवनलाई अगाडि बढाउने त्यो खालको योग पनि मिथुन राशि हुनुहुने जातकहरूको जीवनमा पर्न गएको हुन्छ। अलिकति दुई स्वभाव, के गरौँ के गरौँ के गरौँ के गरौँ भन्ने, ठ्याक्कै यही भनेर निर्णय लिन अलिकति थोरै केही कठिन हुने त्यो स्वभाव रहन जान्छ। यही गर्छु अथवा भनेर सोधेर बुझेर विचार गरेर एउटा कर्मलाई निर्णय गरेर तपाईँ त्यो चिजमा निरन्तर रूपमा अगाडि राख्नुभयो भने पक्कै पनि तपाईहरुको आउने समय साह्रै राम्रो छ। अलिकति सौम्य, वाग्मी र चञ्चलपन पनि मिथुन राशिहरूमा हुने गर्छ। मनका सफा, मनका धनी पनि हुने गर्छन् मिथुन राशि हुनुहुने जातकहरू। अलिकति केही चञ्चल स्वभावका पनि हुने गर्छन्। बोलीबाट मान्छेहरूलाई छिट्टै प्रभावमा पार्न सक्ने क्षमता पनि हुन्छ। अलिकति छिट्टै मन दुखाउने स्वभावका पनि मिथुन राशि हुने गर्छन्। समग्रमा मिथुन राशि हुनुहुने जातकहरू अलिकति बुद्धिमानी, पढेका जानेका है, अलिकति कृषिको क्षेत्रमा लागेका, अलिकति बौद्धिक कार्यहरूमा लागेका बुद्धिमान व्यक्तिहरू, शिक्षक पेसामा, टिचिङ पेसामा पनि लागेका मिथुन राशि गरेका व्यक्तिहरू हुन जानुहुन्छ। त्यस्तै गरेर विभिन्न कुराहरू एउटा मात्रै नभएर ठ्याक्कै यही कुरामा निपुण भन्दा पनि धेरै कुराहरू जानेका, यो पनि जानेको छ, त्यो पनि जानेको छ, यो कसलाई सोध्ने होला, कसैले भने त्यसलाई फलानु। मिथुन राशि हुनुहुने जातकहरू धेरै कुराहरू जानेका, विभिन्न कुराहरू जानेका, नाना विद्या भन्छ, विशारदा भन्छ, विभिन्न कुराहरू जानेको, यता पनि जानेको उता पनि जानेको, कला पनि छ त्यो मान्छेमा, गला पनि छ त्यो मान्छेमा, यता पनि जानेको छ, धेरै कुराहरू जानेको छ। समाजमा अलिकति उच्च पदस्थ प्रतिष्ठित व्यक्ति भएर समाजमा आफ्नो जीवनयापन गरिरहेको त्यस्तो खालको व्यक्ति मिथुन राशि हुनुहुने जातकहरू हुनुहुन्छ। विशेष गरेर जेठको 18 गते पछाडि बृहस्पतिले आफ्नो राशि परिवर्तन गर्दा शिरमा भएको बृहस्पति द्वितीय स्थानमा जान्छन्। शिरमा हुँदा बृहस्पतिले अत्यन्तै राम्रो गरेका छन्। तपाईहरुलाई जेठको 18 गतेसम्म वर्षको सुरुवाती क्षणमै तपाईहरुको शिरमा बृहस्पति छन्, त्यसले गर्दा नराम्रो सोचहरू नआउने, वर्षको सुरुवाती क्षणमा अत्यन्तै राम्रो समय रहेको छ। केही बौद्धिक कार्यहरूमा तपाईहरु सरिक हुन सक्ने त्यो खालको योग तपाईहरुको कुण्डलीमा परेको छ भने तपाईको जेठको 18 गते पछाडि धनस्थानमा बृहस्पति प्रवेश गर्नाले अलिकति पैतृक सम्पत्ति, धनका क्षेत्रहरूमा अलिकति वृद्धि भएर जाने, आर्थिक पक्षहरू खुल्दै जाने त्यो खालको अवस्था तपाईको कुण्डलीमा देखिएको छ। मङ्सिरको 19 गते पछाडि केतु ग्रह द्वितीय स्थानमा आउँछन्, बृहस्पति र केतुको युति हुन्छ। त्यसले गर्दा मङ्सिरको 19 गते पछाडि तपाईहरुको अलिकति आर्थिक पक्ष केही निर्बल देखिने खालको योग छ। आर्थिक पक्षमा अलिकति सञ्चय भइराखेका कुराहरूबाट केही रुकावट हुने, कहीँ गएर केही पैसाहरू होल्ड भएर बस्ने त्यो खालको अवस्था पनि तपाईको देखिन सक्छ। मङ्सिर पछाडिको समय अलिकति विचार पुर्याउनुपर्छ आर्थिक पक्षका कुराहरूमा। तपाईको कर्मस्थानमा वर्षैभरि शनि रहेका हुनाले काममा निरन्तर रूपमा लागिरहने, काममा कर्मका क्षेत्रबाट तपाईलाई प्रसन्नता मिल्ने, नयाँ कामको थालनी हुने खालको योग पनि तपाईको कुण्डलीमा यस वर्ष परेको छ। राहु ग्रह तपाईको भाग्यस्थानमा आउँछन्, अष्टम स्थानबाट नवम स्थानमा प्रवेश गर्छन् राहु ग्रह मङ्सिरको 19 गते पछाडि। त्यसले गर्दा मङ्सिर 19 गते भन्दा अगाडि थोरै केही भाग्य राम्रो भए पनि मङ्सिर 19 गते पछाडि भाग्यमा राहु आइसके पछाडि थोरै केही छाया पर्ने खालको योग पनि देखिएको छ। हुन त राहुले तपाईँलाई अकस्मात रूपमा केही नयाँ खालका कुराहरूमा सरिक गराउने हैन, तपाईहरुको अलिकति अकस्मात हुने खालका योगहरू पनि तपाईको कुण्डलीमा बनेको छ। वर्षैभरि तपाईहरुको मध्यम खालको मिश्रित खालको फल तपाईहरुले प्राप्त गर्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुलाई विशेष गरेर अब मैले महिना अनुसार कुन महिना तपाईहरुका लागि अलिकति राम्रो छ भन्ने विषयमा कुराकानी गर्छु। तपाईको परिवारमा मङ्गल कामहरू यस वर्ष हुने खालको योग पनि देखिएको छ। राहु र केतुका कारणले मङ्सिरसम्म अलिकति, मङ्सिर पछाडि अलिकति केही सङ्घर्षमय जीवन चल्ने खालको योग पनि देखिएको छ। अनि तपाईहरुका आम्दानीका स्रोतहरू वर्षैभरि राम्रो रहने, मङ्सिर पछाडिको समय अझ बढी केही राम्रो रहने खालको योग पनि देखिएको छ। यो वर्ष शनिका कारणले पेसागत समस्याहरू पनि तपाईहरुलाई केही समस्याहरू देखिन सक्छ। अलिकति केही तनाव झन्झटहरू त्यो खालको अवस्थाहरू झेल्नुपर्ने खालको योग पनि तपाईको कुण्डलीमा यस वर्ष परेको छ। नोकरीमा रहनेहरूले समेत अनावश्यक झन्झटहरू अवगालहरू सहनुपर्ने त्यो खालको अवस्था देखिएको छ। खुट्टा तान्नेहरूको पनि बिगबिगी तपाईँहरूको यस वर्ष रहन सक्छ। शत्रुहरूबाट पनि तपाईँहरू यस वर्ष बच्नुपर्ने योग देखिएको छ। सामाजिक क्षेत्रबाट मान सम्मान, इज्जत, तपाईँहरूलाई पद प्रतिष्ठाहरू प्राप्त हुने खालको योग देखिएको छ। वैशाखमा अलिकति धन, मान र तपाईँहरूलाई सुख मिल्ने खालको योग देखिएको छ। तपाईँको वर्षको सुरुवाती क्षणमा शिरमा बृहस्पति छन्। जेठको 18 गते पछाडि बृहस्पति द्वितीय स्थानमा जाँदा पनि जेठमा पनि तपाईँहरूलाई आर्थिक पक्ष राम्रै देखिन्छ। आफन्तहरूमा भने केही वैरभाव हुने खालको योग देखिएको छ। असारमा तपाईँको अलिकति लामो यात्रा, स्थान परिवर्तनको योग, विदेशको काम गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई असारमा तपाईँहरूको काम गर्ने खालको योग देखिएको छ। वैदेशिक क्षेत्र तपाईँहरूको वर्षको अगाडिका महिनाहरूमा केही राम्रो छ भने पछाडिका महिनाहरूमा अलिकति थोरै केही कमी देखिएको छ। श्रावण महिनामा तपाईँहरूलाई अलिकति हानि नोक्सानी चोटपटकको योगहरू बनेको छ, अलिकति विचार पुर्याउनु पर्ला। अलिकति भय हुने खालको योग देखिन्छ। तपाईँहरूले भाद्र महिनामा धनलाभ हुने, तपाईहरुलाई सुख प्राप्त हुने खालको योग देखिएको छ। असोज महिनामा तपाईहरुलाई अलिकति हानि नोक्सानी हुने खालको योग छ। स्वास्थ्यमा तपाईहरुलाई अलिकति खराबी हुन सक्छ, स्वास्थ्यमा समस्याहरू आउन सक्छ, ख्याल गर्नुपर्छ। कार्तिक महिनामा तपाईहरुले सङ्कटको सामना गर्नुपर्छ। मङ्सिर महिनामा तपाईहरुका शत्रुहरू नाश हुन जान्छन्, तपाईहरुलाई सुख प्राप्त हुने खालको योग देखिएको छ। पुस महिनामा अनावश्यक धन खर्च हुने, यात्रा हुने खालको योग छ। माघ महिनामा स्वास्थ्यमा समस्या, फागुनमा तपाईको मान प्रतिष्ठामा आघात पुग्ने र चैतमा रोकिएका अड्किएका कामहरू बन्ने खालको योग तपाईको समग्रमा देखिएको छ। वर्षको पूर्वार्धमा अलिकति पठन पाठनका क्षेत्रमा कार्य राम्रो रहे पनि अलिकति वर्षको अन्तिम अन्तिम अथवा उत्तरार्धमा केही पढाइबाट मन हट्ने विद्यार्थी वर्गहरू तपाईँहरू हुनुहुन्छ भने पढाइका क्षेत्रमा पनि वर्षको सुरुवातीभन्दा अन्तिम समय अलिकति विचार पुर्याउनु पर्ने, ख्याल गर्नुपर्ने खालको योग छ। व्यापारमा पशु व्यवसाय फस्टाउने खालको छ। कृषि क्षेत्रबाट तपाईँहरू अगाडि बढ्नु भएको छ भने मिथुन राशि हुनुहुने जातकहरू तपाईँहरूको व्यापार यस वर्ष अझ अझ बढी राम्रो हुने खालको योग देखिएको छ। वैदेशिक रोजगारका अवसरहरू सुरुवाती क्षणमा काम बने त ठिक छ, तर बनेनन् भने अलिकति पछाडि भने यस वर्ष अधुरै रहने सम्भावना पनि तपाईँहरूलाई रहन सक्छ, अलिकति विचार पुर्याउनु पर्यो। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्, पूजापाठ, धर्मकर्म इत्यादि धार्मिक क्षेत्रमा अलिकति मन बढ्ने त्यो खालको अवस्था तपाईँको यस वर्ष रहेको छ। आर्थिक दृष्टिले हेर्दा तपाईँको वैशाख, भदौ, मङ्सिर र चैत यी चारवटा महिनाहरू केही राम्रा देखिएका छन्। वर्षको सुरुवाती क्षणमै तपाईँहरूको ग्रह राम्रो हुनाले समग्र वर्ष नै तपाईँको यस वर्ष मध्यम खालको र राम्रो हिसाबले बित्ने देखिन्छ। तपाईँहरूलाई ज्योतिषीय परामर्श, ग्रह गोचरका बारेमा कुनै पनि आफ्ना जिज्ञासाहरू छन्, तपाईँको जीवनमा सफलता असफलता यो राशिफल भन्दा पनि विशेष गरेर तपाईँहरूको आफ्नो आफ्नो भाग्य, आफ्नो कुण्डली चिना, तपाईँको अहिले कुन ग्रह चलिराखेको छ त्यो ग्रह गोचरको प्रभावबाट विशेष हुने गर्छ। त्यसले गर्दा तपाईँले आफ्नो चिना टिप्पण हेराउन मन छ भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। साथै हामीलाई भैरहवा बुद्ध चोकमा आएर प्रत्यक्ष रूपमा श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवाको अफिसमा आएर भेट्न पनि सक्नुहुन्छ, सुझाव सल्लाह लिन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूलाई कुनै पनि जानकारी, धार्मिक क्षेत्र, ज्योतिषीय परामर्श लगायतका कुनै पनि कार्यसँग हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्नुहोला, हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँहरू कुन माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ, जहाँबाट हेरे पनि हामीलाई सेयर, सब्सक्राइब, कमेन्ट, लाइक गर्न नभुल्नुहोला भन्दै अब अर्को अङ्कमा कर्कट राशि हुनुहुने जातकहरूका लागि वार्षिक राशिफल के छ, कस्तो रहेको छ भन्ने लिएर आउने बाचा गर्दै आजलाई भने यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।